जे भन्छु तपाईँले त्यही दोहोऱ्याउनुहोस् है। दुलाले दोहोऱ्याउनुहोस् है। आदरणीय आमा बुवा र उपस्थित सम्पूर्ण अतिथिहरूको अगाडि म आज काश्मीरा दुलैसँग
म आज कश्मीरा दुलैसँग
श्रीमान श्रीमतीको रूपमा
श्रीमान श्रीमतीको रूपमा नयाँ जीवन सुरु गर्दैछु।
नयाँ जीवन सुरु गर्दैछु। म काश्मीरालाई सम्मान र प्रेम गर्नेछु र जुनसुकै कठिनाइमा
म कश्मीरालाई सम्मान र प्रेम गर्नेछु र जुनसुकै कठिनाइमा पनि
पनि सँगै रहने बाचा गर्दछु।
सँगै रहने बाचा गर्दछु।
हामी दुवैका सपनाहरूलाई समर्थन गर्नेछु र सुखी परिवार बनाउन
हामी दुवैका सपनाहरूलाई समर्थन गर्नेछु र सुखी परिवार बनाउन सक्दो प्रयास गर्नेछु।
सक्दो प्रयास गर्नेछु।
이제 신부가 신랑에게 혼인서약을 하겠습니다.
अब दुलहीले दुलहाको लागि विवाहको प्रतिज्ञा गर्नेछन्। ल, म जे भन्छु त्यही दोहोऱ्याउनुहोस् है। आदरणीय आमा बुवा
आदरणीय आमा बुवा
र उपस्थित सम्पूर्ण
र उपस्थित सम्पूर्ण
अतिथिहरूको अगाडि म आज कालीबहादुर दुलासँग श्रीमान श्रीमतीको रूपमा
अतिथिहरूको अगाडि म आज कालीबहादुर दुलासँग श्रीमान श्रीमतीको रूपमा नयाँ जीवन सुरु गर्दैछु।
नयाँ जीवन सुरु गर्दैछु। म कालीबहादुरलाई सम्मान र प्रेम गर्नेछु
म कालीबहादुरलाई सम्मान र प्रेम गर्नेछु
र जुनसुकै कठिनाइमा पनि
र जुनसुकै कठिनाइमा पनि सँगै रहने बाचा गर्नेछु।
सँगै रहने बाचा गर्दछु। हामी दुवैका सपनाहरूलाई
हामी दुवैका सपनालाई
समर्थन गर्नेछु र सुखी परिवार बनाउन
समर्थन गर्नेछु र सुखी परिवार बनाउन
सक्दो प्रयास गर्नेछु।
सक्दो प्रयास गर्नेछु।
두 분은 이제 성부와 성자와 성령의 이름으로
अब दुईजना पिता, पुत्र र पवित्र आत्माको नाउँमा
하나님 앞에서
अनि परमेश्वरको सामुन्नेमा
하객 여러분들과 함께
र सँगै तपाईँहरूको सामुन्नेमा
부부가 되기로 약속을 했습니다.
अनि दुईजना चाहिँ हामी अब दम्पति हुनेछौँ भनेर प्रतिज्ञा गर्नुभएको छ।
그리하여 성부와 성자와 성령의 이름으로 이 법적으로 부부가 되었음을
अनि त्यसैले गर्दा अब कानुनी रूपमा विधिपूर्वक श्रीमान श्रीमती हुनुभएको छ भन्ने कुरालाई
선언하도록 하겠습니다.
अनि हामी घोषणा गर्नेछौँ। अब यहाँ दुलहाको लागि विवाह प्रतिज्ञा छ। कश्मीरा मेरी श्रीमतीको
कश्मीरा मेरो श्रीमतीको रूपमा स्वीकार गर्दछु।
रूपमा स्वीकार गर्दछु। हामीले सँगै बिताएका ती अनमोल पलहरूलाई
हामीले सँगै बिताएका ती अनमोल पलहरूलाई म अटुट प्रेमद्वारा निरन्तरता दिनेछु।
म अटुट प्रेमद्वारा निरन्तरता दिनेछु। सधैँ सत्यनिष्ठाको साथ
सँगै सत्यनिष्ठाको साथ मलाई मुस्कान दिने तपाईँलाई म सम्मान गर्नेछु
मलाई मुस्कान दिने तपाईँलाई म सम्मान गर्नेछु र तपाईँको विश्वस्त
र तपाईँको विश्वस्त पति बन्नेछु।
पति बन्नेछु। सानोतिनो पीडामा पनि आँसु झार्ने तपाईँको नाजुक मनलाई
सानोतिनो पीडामा पनि आँसु झार्ने तपाईँको नाजुक मनलाई जीवनभर
जीवनभर म माया र सुरक्षाले
म माया र सुरक्षाले अँगालो हाल्नेछु।
अँगालो हाल्नेछु। हाम्रो सम्बन्धको यो नयाँ
हाम्रो सम्बन्धको यो नयाँ प्रारम्भमा अहिलेको मेरो यो भावना साक्षीहरूका अगाडि
प्रारम्भमा अहिलेको मेरो यो भावना साक्षीहरूका अगाडि प्रतिज्ञा साथ भन्छु।
प्रतिज्ञाको साथ भन्दछु।
कश्मीरा, म तपाईँको साथ सधैँका लागि रहनेछु।
कश्मीरा, म तपाईँको साथ सधैँका लागि रहनेछु।
दुलहा कालीबहादुर।
दुलहा कालीबहादुर।
अब दुलहीको लागि पनि उस्तै नै प्रतिज्ञा छ। यहाँ दुलहीले भन्नुपर्नेछ, म दुलही
म दुलही कश्मीरा, म संसारको सबैभन्दा मूल्यवान तपाईँलाई मेरो पतिको रूपमा स्वीकार गर्दछु।
कश्मीरा म संसारको सबैभन्दा मूल्यवान तपाईँलाई मेरो पतिको रूपमा स्वीकार गर्दछु।
छु।
हामीले सँगै बिताएका दिनभन्दा अझ धेरै दिनहरू सँगै बिताउनेछौँ भन्ने कुरामा
हामीले सँगै बिताएका दिनभन्दा अझ धेरै दिनहरू सँगै बिताउनेछौँ भन्ने कुरामा म अत्यन्तै खुसी छु।
म अत्यन्तै खुसी छु। सधैँ सत्यता देखाउने, निष्कलङ्क मुस्कान दिने
सबै सत्यता देखाउने, निष्कलङ्क मुस्कान दिने
र सानो शब्दमा पनि
र सानो शब्दमा पनि न्यानो माया र
न्यानो माया र हेरचाह समेट्ने
हेरचाह समेट्ने
तपाईँ कालीबहादुरलाई
तपाईँ कालीबहादुरलाई म त्यस्तो सम्मान गर्नेछु
म त्यस्तो सम्मान गर्नेछु र तपाईँको आदरणीय पत्नी बन्नेछु।
र तपाईँको आदरणीय पत्नी बन्नेछु।
सधैँ मेरो छेउमा उभिएर
सधैँ मेरो छेउमा उभिएर
मलाई अटल साथ दिने
मलाई अटल साथ दिने
तपाईँको उपस्थितिमा म सधैँ कृतज्ञ हुने पत्नी बन्नेछु।
तपाईँको उपस्थितिमा म सधैँ कृतज्ञ हुने पत्नी बन्नेछु।
जुनसुकै कठिनाइ पनि
जुनसुकै कठिनाइ पनि
सँगै पार गर्ने प्रण गर्दै
सँगै पार गर्ने प्रण गर्दै
अहिलेकै यो भावना लिएर
अहिलेकै यो भावना लिएर
यहाँ उपस्थित सबैका अगाडि
यहाँ उपस्थित सबैको अगाडि म सधैँ रहने र सँगै रहने बाचा गर्दछु।
म सँगै रहने र सँगै रहने बाचा गर्दछु। म दुलही काश्मीरा।
म दुलही कश्मीरा।
이제 두 분의 서문 선언문을 낭독하도록 하겠습니다.
अब यहाँ दुईजनाले चाहिँ यो विवाहको एउटा विधि गर्नुपर्नेछ अनि उहाँहरूले चाहिँ घोषणा गर्ने यो प्रतिज्ञा उहाँहरूले गर्नुहुनेछ।
서문 선언문이 낭독되면 여러분들은 전부 박수.
आउँछु, त्यसपछि ठुलो स्वरमा तपाईँहरूले ताली बजाइदिनुहोस्। आज यहाँ उपस्थित सम्पूर्ण प्रियजनहरूको आशीर्वादका साथ म यो घोषणा गर्दछु कि कालीबहादुर दुलहा र अनि कश्मीरा दुलही अबदेखि श्रीमान श्रीमतीको रूपमा नयाँ जीवन सुरु गर्दैछन्। उनीहरूले एक अर्कालाई सम्मान र प्रेम गर्नेछन् र सँगै सुखी परिवार निर्माण गर्नेछन् भन्नेमा मेरो पूर्ण विश्वास छ। भविष्यमा उनीहरूको जीवन सधैँ स्वास्थ्य, प्रेम र खुसीले भरिपूर्ण होस् भन्ने शुभकामना व्यक्त गर्दछु। हाडको हाड र मासुको मासु हो।
이것을 남자에게서 취하였은즉
अनि यो चाहिँ पुरुषबाट बनाइएकोले गर्दा आमा बुवाबाट अलग भएर
여자 그 아내와 연합하여
अनि त्यो उसको श्रीमतीसँग एक भएर
둘이 한 몸을 이룰지로다.
अनि अब तिनीहरू एउटै शरीर हुनेछन्।
아담과 그 아내 두 사람이 벌거벗었으나
अब आदम र हव्वा दुवैजना नाङ्गा थिए अनि उनीहरू लजाउँदैन थिए।
부끄러워 아니하리라. 여러분, 이 두 부부를 보시고 뭐 생각나는 거 없습니까?
अब दुईजना दम्पतिलाई देख्दाखेरि केही विचार आएको छ तपाईँहरूमा?
제가 보니까 두 분이 되게 닮았어요.
अनि मैले हेर्दाखेरि एकदम नै उनीहरू चाहिँ ठ्याक्कै स्वरूपमा उस्तै छन्, अनुहार मिल्छ।
그래서 하나님께서 하신 말씀이
त्यसैले परमेश्वरले भन्नुभएको वचन अनि ठ्याक्कै मिलेको छ भन्ने अनि हाम्रो पास्टर ग्रेसले भन्नुभयो अनुसार
꼭 맞다는 걸 알았습니다. 하신 대로 이 신랑이 어떻게
होइन यो दुलाले कसरी
이렇게 예쁜 신부를 찾았는지
होइन यसरी राम्रै दुलहीलाई भेट्नुभयो त खोज्नुभयो, होइन एकदमै शक्तिशाली हुनुहुँदो रहेछ।
능력이 대단하신 것 같아요. 박수 한번 보내주세요.
ल एकचोटि ताली बजाइदिनुहोस्।
그러니까 지금부터
अनि त्यसै कारणले अबबाट
남편 칼리는
अनि श्रीमान कालीबहादुर अनि श्रीमान उहाँले अनि श्रीमती काली कश्मीरालाई
아내 카시미라를 내 뼈 중에 뼈, 내 뼈 중에 뼈, 살 중에 살이다
अनि अब उहाँले भन्नुहुनेछ कि ऊ चाहिँ मेरो हाडको हाड र मासुको मासु हो।
하면서 아내를 소중하게 모시기 바랍니다.
अनि त्यसो भन्दै गरेर श्रीमतीलाई चाहिँ एकदमै आदरपूर्वक तपाईँले सम्मान गर्नुहोस्।
아멘.
आमेन।
아멘. 그래서 아내가 항상 생각하기를 내가 칼리의 아내 된 게
अनि त्यसैले श्रीमतीले जहिले पनि अनि विचार गर्नुपर्ने कुरा होइन म चाहिँ कालीबहादुरको श्रीमती भएको कुरा होइन मेरो चाहिँ यो मेरो जीवनकालभरिको एकदमै उत्कृष्ट खुसियाली हो।
내 일생의 최고로 행복이다. 이렇게 만들으셔야 됩니다.
अनि यसरी चाहिँ बनाउनु पर्छ।
아멘.
आमेन, हालेलुया।
할렐루야. 그 다음 두 번째는 두 분은 그렇게 앞으로 살아갈 거예요.
अनि दोस्रोमा अनि अब दुईजना चाहिँ त्यसै गरी अब आउने दिनहरूमा जिएर जानेछन्।
서로가 서로를 아무리 봐도 부끄러움이 하나도 없는 부부로 살아갈 겁니다.
अनि एकले अर्कालाई होइन जति नै हेरे तापनि अनि हामी चाहिँ साक्षी छौँ।
일입니다. 그렇게 하기 위해서는
अनि त्यसो गर्नको निम्ति अनि दुलहा कालीबहादुरले अनि दुलही काश्मीरालाई
신랑 칼리는 신부 카시미라를 한없이
हैन, अनि यो विभिन्न मतलबै नगरी हैन, अटुट रूपमा हैन, कुनै शर्त बिना,
끝없이 조건 없이 예수님께서 교회를 사랑하여
अनि जसरी येशूले मण्डलीलाई प्रेम गर्नुभयो
몸을 주시는 것과 마찬가지로
हैन, जसरी उहाँले शरीर अर्पण गर्नुभएको थियो त्यस्तै गरी
앞으로 그렇게 사랑할 줄로 믿습니다.
अनि अब आउने दिनमा त्यसरी जिउनु हुनेछ भन्ने विश्वास गर्दछौँ।
자기 아내를 사랑하는 사람은
अनि आफ्नो श्रीमतीलाई प्रेम गर्ने मानिस अनि आफूलाई नै प्रेम गर्ने मानिस हो।
자기를 사랑하는 사람이라고 그랬어요. 뿐만 아니라 하나님이 짝지어 주신 것을
अनि त्यति मात्र होइन, अनि परमेश्वरले जोडी बनाउनु भएको कुरा,
이 신랑 칼리는
अनि यो दुलहा कालीबहादुर
날마다 날마다 더욱더
हैन हरेक दिन हरेक दिन अझै
신부를 사랑함으로 말미암아
अनि दुलहीलाई प्रेम गर्दै गरेर
주님 말씀에
अनि प्रभुको वचनमा
할렐루야 아멘으로
अनि हालेलुया र आमेनद्वारा
응답하실 줄로 믿습니다.
अनि जवाब पाउनुहुनेछ भनी विश्वास गर्दछौँ।
뿐만 아니라 신랑과 신부는
अनि त्यति मात्र होइन कि अब दुलहा र दुलही, अनि अब आउने दिनमा छोरा एउटा अनि छोरी अझै एउटा जन्माउनु हुनेछ भन्ने कुरा,
앞으로 아들 하나하고 딸 하나를 더 낳기로 했습니다. 하나님의 말씀이 이루어질 줄로 믿습니다.
अनि त्यो कुरामा परमेश्वरको वचन पुरा हुन्छ भन्नेमा विश्वास गर्छौँ।
여호와는 영이 유여하실지라도 여호와는 영이 많지만은
अनि यहोवाको चाहिँ आत्मा धेरै भए तापनि अनि एउटा पुरुषको आत्मा र
한 남자 영혼과 한 여자 영혼을 만들으셔서
अनि एउटा स्त्रीको आत्मा बनाएर अनि विवाह गराउनु भएको कुरा,
결혼하게 하신 것은 경건한 자손을 얻게 하려 하십니다.
अनि यो चाहिँ ईश्वरीय सन्तान बनाउनको निम्ति हो।
그러므로 칼리와 카리스마 부부는 앞으로 두 자녀와
त्यसै कारणले कालीबहादुर र अनि करिश्मा दम्पति अब आउने दिनमा दुईटा सन्तान अनि सुप्रिमलाई
슈프림을 예수 그리스도를 꼭 닮아가게 양육하심으로 말미암아
अनि येशू ख्रीष्टको जस्तै स्वरूपमा निर्माण हुँदै जानको लागि तालिम दिनेछन् भन्नेमा विश्वस्त छौँ।
이 가문이
अनि यी कुराहरू, प्रक्रियाहरू, अनि यो चाहिँ सन्तानहरू लगभग 1000 पुस्तासम्म अनि प्रभुलाई प्रेम गरेर
자손 천대까지 주님을 사랑하고 주님의 사랑을 받는
अनि प्रभुको प्रेम पाउने
가문이 될 줄로 믿습니다.
अनि त्यो घराना बनेको होस् भन्ने यहाँ विश्वस्त छौँ।
그리하여 하나님께서 이 부부에게 약속하셨어요.
अनि त्यसपछि परमेश्वरले यी दम्पतिमा प्रतिज्ञा गर्नुभएको छ।
겸손과 여호와를 경외함의 보응은
अनि नम्रतामा यहोवालाई आदर गर्ने घराना अनि सम्पत्ति र अनि महिमा र अनि जीवन हो।
재물과 영광과 영생이라. 앞으로 이렇게 살아가도록
अनि अब आउने दिनमा यसरी जिउन सक्ने गरी अनि अब हामी चाहिँ सबैजना साक्षी छौँ।
우리가 모두 증인입니다. 그러니까 여러분 집에서 기도하실 때마다
अनि तपाईँहरूले घरमा जब प्रार्थना गर्नुहुन्छ
30초만 시간을 내셔가지고
अनि 30 सेकेन्डसम्म मात्रै भए पनि समय निकालेर
칼리와 카리스마 부부가
अनि कालीबहादुर र करिश्माको दुईजनाको जोडीको लागि अनि परमेश्वरले योजना गर्नुभए जस्तै
하나님께서 계획하신 대로 자손을 생산하며 살아가시도록
अनि सन्तानहरू चाहिँ उत्पादन गरेर जिउन सक्ने गरी अनि प्रार्थना गरिदिनुहोस् भन्ने चाहन्छौँ।
기도해 주시기 바랍니다. 그렇게 기도하시는 분들은 오른손을 들고
अनि त्यसरी प्रार्थना गर्ने व्यक्तिहरू, अनि त्यस्तो प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ भने दाहिने हात उठाएर होइन आमेन हालेलुया भन्नुहोस्।
아멘 할렐루야. 와우, 이 부부는 완전히 복 받았습니다.
अनि साँच्चै यो दुईजना दम्पतिले चाहिँ एकदमै आशिष पाउनु भएको छ।
그래서 하나님이 이런 약속도 하셨어요.
अनि त्यसरी परमेश्वरले यस्तो पनि प्रतिज्ञा गर्नुभएको छ।
내가 자기 사업에 근실한 사람을 보았느냐? 내가 자기 사업에 근실한 사람을 보았느냐? 자기 사업에 성실한 사람을 봤나?
अनि आफ्नो कामहरूमा इमान्दारी भएको मान्छे देखेका छौँ त?
이러한 사람은 왕 앞에 설 것이라.
अनि यस्तो मान्छे चाहिँ राजाको सामुन्नेमा उभिनेछन्।
할렐루야!
हालेलुया।
제가 이 결혼을 축복하는 기도를 하겠습니다.
अब म यो विवाहको आशिषको लागि गरिने प्रार्थना गर्नेछु।
감사하신 하나님 아버지,
अनि धन्यवाद हाम्रा परमेश्वर पितालाई
칼리와 카리스마 부부를 축복하여 주셔서 감사합니다.
अनि कालीबहादुर र करिश्मा दुईजनालाई आशिष दिनुभएकोमा धन्यवाद भन्दछौँ।
하나님께서 축복하심의 증인으로
अनि परमेश्वरले आशिष दिनुभएको छ भन्ने कुरालाई साक्षीको रूपमा
저희가 모두 주님 앞에 모였습니다.
अनि हामी सबैजना तपाईँ प्रभुको सामुन्नेमा भेला भएका छौँ।
저희가 매일매일 기도할 때마다
अनि हामीले हरेक दिन प्रार्थना गर्दाखेरि सही चाहिँ अनि यो विवाह समारोह सकेपछि
예식이 끝나고 맛있는 걸 먹고 마실 때 사인하도록 하겠습니다.
अनि मिठो मिठो खानेकुरा खाँदै गरेर अनि हामी सही गर्नेछौँ।
아셨죠?
बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ?
तपाईँहरूको विवाह प्रमाणपत्र छ, त्यो चाहिँ कानुनी रूपमा पनि काम गर्छ। त्यस कारणले तपाईँहरूले त्यसमा साइन गर्नुपर्छ र हामी साक्षीहरू पनि साइन हुनेछ।
ठाउँमा आएँ नि म त यार, के गर्ने अब, नआउनु साथी।
हुन्छ, अनि अब हामी हाम्रो विशेष हालेलुया हुन्छ। अनि हाम्रो विशेष गीत गाउनको लागि विशेष भजन छ। अनि यसपछि चाहिँ हाम्रो एउटा विशेष डान्स पनि रहेको छ। हाम्रो बहिनी सुषमा बहिनीले उहाँहरू पनि तयार हुँदै गर्नुहोला।
केले चल्ने होला जीवन गाडी भन्ने यो समूहलाई लिएर हामी आएका छौँ। तपाईँहरू हामीलाई साथ दिनुहोस्, सहायता गर्नुहोस् र हामी एकसाथ मिलेर हाम्रो दुलहा र दुलहीलाई बिहेको शुभकामना यो गीतद्वारा दिनेछौँ।
चल्ने होला जीवन गाडी, भरपर्दो के छ र येशूले जाने जमाना बिगारो छ, यहाँ आफ्नो छ, कसरी गर्नु अगाडि। आफ्नो मजुरी तिम्रो लागि सधैँ तिमीसँग तिमी दिनेछु ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी। केले चल्ने होला जीवन गाडी, मित्रताको मिठो मिठो सवारी। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौला यात्रा यो सँगसँगै।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो
कामना यो दिनमा। तिमी नै हौ मेरो परम परम परम, तिमी नै हौ मेरो परम परम परम, तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो सिरानी सगुनको आलम, तिमी मेरो सिरानी सगुनको आलम।
अनुग्रहमा बाँचौला,
अनुग्रहमा बाँचौँला।
सुसमाचारले संसार येशूमा सजाउला, सुसमाचारले संसार येशूमा सजाउला। तिमी नै हौ मेरो परम परम परम,
तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो हवा, म तिम्रो आगो,
आफूभरि ख्रीष्टको माया एकान्तमा बाँडौँ।
हो तिमी मेरो हवा, म तिम्रो आगो।
आफूभरि ख्रीष्टको माया एकान्तमा बाँडौँ।
तिमीलाई म तिमीलाई गहिरो माया गर्छु,
तिम्रै लागि म बसेर ख्रीष्टको आदर गर्छु।
अनुग्रहमा बाँचौला, अनुग्रहमा बाँचौला, सुसमाचारले संसार येशूमा सजाउला, सुसमाचारले संसार येशूमा सजाउला। तिमी नै हौ मेरो परम परम परम,
तिमीलाई छ मेरो मायाको सलाम। तिमी मेरो आगमन, म तिम्रो रायल।
सुख दुःख म गरौँ एकअर्काको ख्याल,
तिमी मेरो आगमन, म तिम्रो रायल।
सुख दुःख म गरौँ एकअर्काको ख्याल,
ख्रीष्टको सुवासले फुल्दै फल्दै जाउँ।
प्रतिफलको आशमा अनन्त रमाउँ, अनुग्रहमा बाँचौला,
अनुग्रहमा बाँचौँला।
सुसमाचारले संसार येशूमा